आज बिहानदेखि हेर्ने हो भने त त्यो डरलाई नै साइडमा राखिदिनु भएको छ कि अडियन्सले।
जेन चाहिँ जुन युवाहरूको जुन मोमेन्ट छ त्यसमा चाहिँ अब केही ठुलो धनजनको क्षति भयो। अब धन त फेरि पनि रिबिल्ड गर्न सकेला, तर जनलाई रिबिल्ड गर्न गाह्रो हुन्छ होइन। तर त्यो उहाँहरूको सेन्टिमेन्ट, उहाँहरूले जुन एउटा युथहरूको आवाज उठाउनु भएको छ, यो कमसेकम 2 हप्ता अगाडिको कुरा हो। तर हामीले स्क्रिप्टमा 1 वर्ष अगाडिदेखि नै यही थिमलाई समातिरहेको थियौँ कि अब लिडरसिपमा युवाहरूले चाहनुभएको लिडरसिप र उहाँहरूलाई देशको नेतृत्व गर्ने र पाका उमेरको मान्छेहरूको सल्लाह लिने, यङ उमेरका मान्छेहरूले देश चलाउने, किनभने देशमा धेरै ठुलो आकाङ्क्षा छ र त्यो आकाङ्क्षा पुरा गर्न सक्ने ब्रेनी कम्प्युटराइज सिस्टम भएका दिमागमा भएका मान्छेहरूलाई चाहिँ अब पालो दिनुपर्छ भन्ने जुन हाम्रो चलचित्रको मेन सन्देश थियो, त्यसलाई हामीले हाँसोमा लटपटाएर, व्यङ्गमा लटपटाएर हामीले त्यो सन्देश दिन खोजेको थियौँ। र उहाँ जेन-जी पुस्ताको चाहिँ आन्दोलनको जुन मर्म छ, जुन आवाज छ, त्यो आवाज हामीले पनि हाम्रो स्क्रिप्टबाट उठाएको छौँ।
तपाईँको पनि एकदम तारिफ भइरहेको छ। यदि हरिबहादुर जुत्तामा तपाईँ नखेलिदिनु भए कतिको रिग्रेट हुन्थ्यो जस्तो लाग्यो आज यो किसिमको रेस्पोन्स पाउँदाखेरि चाहिँ?
अगाडि हेरेर बोलिदिनु होला।
नमस्कार भने जस्तो भयो चाहिँ। पक्कै पनि नखेलेको भए भन्दाखेरि भन्दा पनि अब अहिले चाहिँ खेल्न पाउनु नै मेरो लागि सबभन्दा ठुलो भाग्य हो जस्तो लाग्छ। र आजको अकुपेन्सी हेर्दाखेरि, आजको रेस्पोन्स हेर्दाखेरि चाहिँ हाम्रो एफोर्ट चाहिँ काम लागेछ है भने जस्तो, किनभने आजको दिनसम्म चाहिँ कलाकारहरूको एफोर्टले काम गर्ने हो, कन्टेन्टहरूले काम गर्ने हो होइन। हामीले ट्रेलर रिलिज गऱ्यौँ, टिजर रिलिज गऱ्यौँ, दुई तिनवटा सङहरू रिलिज गऱ्यौँ, हामीले पोस्टहरू गऱ्यौँ, ल है हाम्रो फिल्म आउँदैछ भनेर म्यासेजहरू पुर्यायौँ। त्यसले चाहिँ आजको अकुपेन्सी र बिहानको अकुपेन्सीले चाहिँ दिउँसोको अडियन्सहरूलाई तानिरहेको जस्तो लागिरहेको छ। सो आज दिनभरिको हरिबहादुरको बुकिङ हेर्दाखेरि चाहिँ ल यसले चाहिँ मजाले माउथ पब्लिसिटी पनि राम्रो हुने भयो र सबैजनाले राम्रो रेस्पोन्स गरिरहनु भएको छ, एकअर्कालाई भनिरहनु भएको छ भनेपछि भोलिबाट त हामी मजाले घरमा टक्क रातो ऊहरू हेर्दै आनन्दले बस्दा हुन्छ हामीलाई जस्तो लाग्यो मलाई चाहिँ।
हेर्ने अनि आनन्द गर्ने।
सो आज चाहिँ मलाई दिनभरि हिँडिरहँदा एकदमै कन्फिडेन्स बढ्यो।